रवि लामिछानेका कट्टर विरोधी मानिएका ज्ञानेन्द्र शाही रवि लामिछानेलाई भेट्न हिरासतमै पुगेका छन्। सांसद ज्ञानेन्द्र शाहीले मध्यरातमा मदिरा सेवन गरेको प्रहरीले रवि लामिछानेलाई अमानवीय तरिकाले दुर्व्यवहार गरेको समेत बताएका छन्। राज्यले गरेको आतंक विरुद्ध एकजुट हुने दिन आएको समेत बताएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका रवि लामिछानेलाई भेटेका शाहीले चितवन प्रहरीले रवि लामिछानेलाई अमानवीय तरिकाले व्यवहार गरेको बताए। साथै शाहीले भनेका छन्, रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको बताउँदै उनले भनेका छन्, प्रतिशोध नभइदिएको भए अरू मान्छे पनि हिरासतमा हुनुपर्थ्यो। एमाले काङ्ग्रेसका कैयौं नेता सरकारी ठगीमा संलग्न छन्, तर उनीहरू छाती पिटेर हिँडिरहेका छन्। किन रवि लामिछानेलाई मात्रै थुनिरहेका छन्? कानुनी राज्यको सबैले पालना गर्नुपर्छ उनले भनेका छन्। अहिले जुन तरिकाले हिरासतमा अमानवीय व्यवहार गरिएको छ, यो चाहिँ खेद प्रकट गर्दछु, ज्ञानेन्द्र शाहीले भनेका छन्। हिरासतमा रवि लामिछानेसँगको भेटमा मापसी गरेका प्रहरीले आफूलाई दुर्व्यवहार गरेको रवि लामिछानेले आफूलाई बताएको ज्ञानेन्द्र शाहीले भनेका छन्। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि हिरासतमै पुगेर रवि लामिछानेलाई भेटेका थिए। भेटपछि उनले लामिछानेलाई अन्याय भएको बताएका थिए। हिरासतमा कष्टकर दिन कटाइरहेका रवि लामिछानेप्रति यति बेला धेरैले सहानुभूति देखाइरहेका छन्।